अन्त्य तब हुन्छ जब हामी जीवनमा सङ्घर्ष गर्न छोड्दछौँ। हामी कतिपटक अवस्थामा हामी भन्ने गर्दछौँ कि हे परमेश्वर, हे भगवान, मलाई यस संसारबाट उठाइ लैजानुहोस्, मलाई धेरै कष्ट भयो, धेरै दुःख भयो, प्रभु म माथि दया गर्नुहोस् भनेर हामी कतिपटक कति समयमा हामी भन्ने गर्दछौँ। तर परमेश्वर अर्थात् गडको इच्छा, यो हाम्रो उद्देश्य यो संसारमा पठाउनु के छ, हामी त्यो कुराहरू बुझ्दैनौँ। तर हामी यो कुरा भन्ने गर्दछौँ कि मलाई संसारबाट उठाइ लैजानुहोस्, मलाई धेरै गाह्रो भयो। तर म आज तपाईँहरूको बिचमा एउटा यस्तै कहानी लिएर आउँदैछु जुन कहानीले आज तपाईँहरूको जीवन परिवर्तन हुँदछ। त्यो कहानी रहेको छ, एउटा क्लासमा एउटा साइन्स टिचरले एउटा क्लास लिइरहनु भएको हुन्छ र त्यो क्लासमा चाहिँ विशेष गरी त्यहाँ एउटा पुतली चाहिँ एउटा ऊ चाहिँ एउटा पुतली चाहिँ त्यहाँबाट निक्लिने अवस्थामा एउटा पुतली हुन्छ र ऊ कोकुनमा चाहिँ बेरिएको हुन्छ। बेरिएको अवस्थामा एउटा पुतली त्यहाँ टेबलमा चाहिँ साइन्स टिचरले राखिदिनु भएको हुन्छ र वरिपरि विद्यार्थीहरू चाहिँ त्यहाँ हेरिरहेका हुन्छन्। र अनि साइन्स टिचरले चाहिँ भन्नुहुन्छ कि यो पुतली चाहिँ यो कोकुनबाट चाहिँ बाहिर निक्लिने समय चाहिँ यसको अहिले नै हो र यो निक्लिन यसले कोसिस गरिरहेको छ। तपाईँहरूले यो कोकुनलाई हेर्नुहोस्, यो पुतलीलाई हेर्नुहोस्, कसरी निक्लिन्छ भनेर हेर्नुहोस्। म केही समय बाहिर जान्छु, हजुरहरू यसलाई निरीक्षण गर्नु भनेर साइन्स टिचर चाहिँ त्यो कक्षाबाट बाहिर जानुहुन्छ। जब साइन्स टिचर त्यो कक्षाबाट बाहिर जानुहुन्छ अनि तब विद्यार्थीहरू चाहिँ वरिपरि टेबल वरिपरि बसेर त्यो कोकुनलाई चाहिँ हेरिरहेका हुन्छन्। अनि त्यहाँ कोकुनबाट चाहिँ एकदम पुतली चाहिँ एकदम निक्लिनको निम्ति एकदम कोसिस गरिरहेको हुन्छ, खुट्टा यता गर्छ उता गर्छ, एकदम सङ्घर्ष गरिरहेको हुन्छ। त्यो खोलबाट चाहिँ बाहिर निक्लिनको निम्ति चाहिँ पुतली धेरै सङ्घर्ष गरिरहेको हुन्छ, धेरै सङ्घर्ष गरिरहेको हुन्छ। यति सङ्घर्ष गरिरहेको अवस्थामा चाहिँ एकजना विद्यार्थीलाई चाहिँ मनमा दया जाग्छ, उसलाई चाहिँ माया लाग्छ। अनि उसले चाहिँ यस्तो हेर्छ, ओहो यो निक्लिनको निम्ति धेरै गाह्रो भइरहेको छ, अब यसलाई चाहिँ म निकाल्छु, यसलाई चाहिँ म अब निकाल्छु, अब यसलाई चाहिँ म यसलाई यो बन्धनबाट मुक्त गर्छु, यसलाई म सजिलैसँग यसलाई म बाहिर निकालेर यसको जीवनलाई म रक्षा गर्छु भनेर उसले सोध्छ। जब उसले त्यो सोचेर चाहिँ उसले चाहिँ एउटा कैँची लिएर चाहिँ जब उसले चाहिँ त्यो कोकुनको चाहिँ त्यो बाहिर खोललाई चाहिँ उसले सजिलैसँग काटिदिन्छ। जब त्यो काटिदिन्छ सजिलैसँग त्यो खोल चाहिँ ऊबाट निक्लिन्छ। निक्लिसकेपछि ऊ बाहिर त निक्लिन्छ, तर निक्लिसकेपछि केही छिनपछि बाहिर निक्लिँदा निक्लिँदै ऊ भ्याटक भ्याटक गरेर पुतलीको जीवन नष्ट हुन्छ। र तब चाहिँ साइन्स टिचर फेरि त्यो क्लासमा आउनुहुन्छ र उहाँले हेर्नुहुन्छ कि पुतली मरिरहेको अवस्थामा फेला पार्नुहुन्छ। र अनि टिचर अब विद्यार्थीहरू चाहिँ उनीहरू त्यहाँ बसिरहेका हुन्छन् र अनि टिचरले चाहिँ भन्नुहुन्छ कि यो कसले गरेको? तब सबै विद्यार्थीले भन्छन् यो एकजना हाम्रो साथीले चाहिँ यो अवस्था चाहिँ उसले गरेको भनेर जब भन्छ। र अनि तब त्यो विद्यार्थीले भन्छ कि सर मैले त एकदम धेरै सङ्घर्ष गरिरहेको थियो, धेरै गाह्रो भइरहेको थियो, उसलाई धेरै दुःख भइरहेको थियो, तब उसको दुःख मलाई माया लाग्यो, मलाई दया लाग्यो, तब चाहिँ मैले त्यसलाई काटेर त्यसलाई मैले निकालेँ। निकाल्ने बित्तिकै ऊ केही पाइला हिँड्ने बित्तिकै उसको मृत्यु भयो, ऊ नष्ट भयो। अनि टिचरले भन्नुहुन्छ कि हो विद्यार्थी भाइ बहिनीहरू, आज मैले तपाईँलाई सिकाउन चाहेको कुरा यही हो कि हाम्रो जीवन पनि यससँग हामी तुलना गर्न सक्छौँ। हाम्रो जीवन पनि जब हामी सङ्घर्ष गर्न छोड्छौँ, जब हामी कष्ट दुःख गर्न छोड्छौँ, हामी सजिलैसँग हाम्रो जीवन व्यतीत गर्न खोज्छौँ भने, हामी जीवन बिताउन खोज्छौँ भने, सङ्घर्ष बिना नै हामी जीवन बिताउन खोज्छौँ भने, हामी सङ्घर्ष गर्न छोडेर हामी आत्महत्या गर्न पुग्छौँ भने हाम्रो जीवन पनि यसरी नष्ट हुन्छ जसरी यो पुतलीको नष्ट भयो। आज हामी जब यो पुतलीले सङ्घर्ष गरेर आफै निस्कने कोसिस गर्थ्यो भने आज पुतली उडेर हावामा रमाउँदै खुसी हुँदै वरिपरि भनौँ प्राकृतिकमा रमाउँदै उड्दै पुतलीको जीवन नाश हुँदैन थियो। पुतलीले एउटा नयाँ जीवन पाउँथ्यो, तर पुतलीले आज जीवन गुमाएको छ। तपाईँहरूको जीवन पनि यही हो। आज गडले, आज परमेश्वरले, आज भगवानले यो संसारमा मानिसहरूलाई चाहिँ एउटा सङ्घर्ष गर्न यस संसारमा पठाउनु भएको। जब हामी सङ्घर्ष गर्छौँ तब हाम्रो जीवनमा चाहिँ खुसियाली छाउँदछ। आज तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु कि हाम्रो जीवन सङ्घर्षको जीवन, हामी हाम्रो जीवनमा परमेश्वरले खास उद्देश्य दिएर यो संसारमा हामीलाई पठाउनु भएको छ। हामीले यो कुराहरू बुझ्नु पर्दछ। हुन्छ, धन्यवाद। आज तपाईँको बिचमा मैले कुराहरू भन्न पाउँदा।